त्रिरत्न शरणम। अत्तहि अत्तानो नाथो कोही नाथो परोसिया, अत्तनाहि सुदेन्तेन नाथम लाभति दुर्लभम। अत्तहि अत्तानो नाथो कोही नाथो परोसिया, अत्तदीप भवत्थ भिक्खवे अत्तहि शरण अनन्य शरण। यो सम्यक सम्बुद्ध तथागतको गाथालाई स्पष्ट पार्नका लागि दुई तीनवटा यो ब्रह्माण्डको शाश्वत सत्यलाई बुझ्नुपर्ने हुन्छ। पहिलो कुरो, यो संसार, यो ब्रह्माण्ड कर्मचक्र हो। यहाँ यो ब्रह्माण्ड, यो चाहिँ नि संसार अथवा को न कहिल्यै सृष्टि भयो, न यसको कुनै आदिकाल छ, न यो कहिल्यै मध्य अवस्थामा आउँछ र न यो कहिल्यै अन्त्य हुन्छ। यो एउटा निरन्तरता हो, एउटा मोसन हो, गति हो। यो क्रमशः चलिरहन्छ, एउटा कन्टिन्युटी हो। त्यसैले यसको कहिल्यै पनि अन्त्य भेटिँदैन। जस्तो पृथ्वीबाट 850 मिलियन प्रकाश वर्ष टाढा अहिले एउटा नयाँ ग्यालेक्सी भेटेको छ। यो प्रकाश वर्षलाई बुझ्ने मानिसले कल्पना पनि गर्न गाह्रो हुन्छ, त्यति टाढा छ। अर्थात् यो एउटा मोसन हो, यो संसार गति हो, यो एउटा कन्टिन्युटी भएको हुनाले यसको कहिले पनि अन्त्य भेटिँदैन, यो स्पेसको, यो आकाशको। र जब यो विश्व ब्रह्माण्डकै सृष्टि भएको होइन भने अब यहाँ अरू कुनै प्राणीको अथवा मानिसको पनि कसैले सृष्टि गर्ने भन्ने कुरै आउँदैन। त्यसमा स्पष्ट बुझ्नुपर्ने चाहिँ कारण र कार्यको जुन एउटा व्यवस्थापन हुन्छ अथवा हेतु प्रत्यय अर्थात् प्रतीत्य समुत्पाद, यसलाई अलि स्पष्ट बुझ्न जरुरी हुन्छ। र यसलाई यदि स्पष्ट बुझ्न सकिएमा यो कर्मचक्रलाई अलि बुझ्न सकिन्छ। जस्तो हाम्रो यो सोलर सिस्टममा, सौर्यमण्डलमा पृथ्वीले सूर्यलाई परिक्रमा गरिरहेको छ, चक्कर लगाइराखेको छ जुन गतिमा, यो पृथ्वीलाई 5 सेकेन्ड मात्रै यदि रोकिदिने हो भने यहाँ प्रलय आउँछ। प्राकृतिकदेखि लिएर अरू जीवित सृष्टि भएका चिजहरू कुनै पनि बाँकी रहँदैन। त्यसैले यो कर्म फल अथवा कर्मको जुन एउटा विभाग भन्छ, कुशल विभाग, अकुशल विभाग, यसलाई कसैले पनि हस्तक्षेप गर्दैन, गर्न हुँदैन। यो ब्रह्माण्डमा लिनुपर्ने जति, हासिल गर्नुपर्ने जति सम्पूर्ण शक्तिहरू हासिल गरी सक्नुभएका तथागतहरूले पनि कर्मफललाई कहिले पनि हस्तक्षेप गर्नुहुन्न, अर्थात् प्रारब्ध भनिन्छ, त्यसलाई कसैले पनि हस्तक्षेप गर्दैन, नत्र यो सृष्टिमा प्रलय आउँछ, डाँवाडोल हुन्छ। त्यसैले अत्तहि अत्तानुनाथ हो, म नै हुँ मेरो चाहिँ मालिक, म नै हुँ मेरो चाहिँ ईश्वर, म नै हुँ मेरो देवता। मैले अतीतका लाखौँ करोडौँ वर्ष चाहिँ जन्महरूमा गरेको कर्मको एउटा फलको चाहिँ परिणाम, सिङ्क्रोनाइज कर्मको एउटा फलको परिणाम हो आजको मेरो यो जन्म अथवा मेरो सृष्टि। हुन त म आमाको कोखबाट जन्मिएको हो, तर जन्मको जुन हेतु, जुन कारण छ, यो मेरो कर्म नै हो। जन्मेपछिको जुन सुख दुःख, रोग निरोग, पद पैसा प्रतिष्ठाका कुराहरू, यो सम्पूर्ण चिजहरूलाई पनि पूर्व जन्महरूका कर्महरूले नै निर्धारण गर्ने हो। र भविष्यका चाहिँ नि जन्महरूमा अथवा भविष्यका दिनहरूको चाहिँ नि निर्धारण आजको मेरो कर्मले गर्ने हो। मेरो कर्म, पुण्य कर्म, वा पाप कर्म अथवा कुशल कर्म, अकुशल कर्म, यो जुन फल दिने कर्म, कर्मका चाहिँ अभिधर्ममा कर्मको चाहिँ नि विभिन्न रूपमा व्याख्या गरिएको छ। कुनै फल दिने कर्म, कुनै फल नदिने कर्महरू हुन्छ। तर यसमा यसलाई बुझाउन खोजिएको अर्थ चाहिँ के त भन्दा यो कर्मकै कारणले, मेरै कर्मका कारणले मेरो सृष्टि हुने, मेरो चाहिँ जीवन चल्ने भएको हुनाले यहाँ अरू कुनै नाथको, कुनै देवताको, कुनै ईश्वरको, कुनै चाहिँ सर्वशक्तिमान चाहिँ चिजहरूको चाहिँ देवी देवताको हस्तक्षेप हुँदैन र हुनु पनि हुँदैन। मेरो चाहिँ सृष्टिकर्ता, मेरो पालनहार, मेरो तारनहार, यो चाहिँ नि मेरो रक्षक, यो म नै हुन्छु। यहाँ मभन्दा परबाट आएर मैले नै प्रयास गर्नुपर्छ मेरो चाहिँ नि के अरे मुक्तिका लागि, मेरो निर्वाण प्राप्तिको लागि मभन्दा बाहेक अरू कसैले प्रयास गरेर सम्भव छैन। स्वयं तथागतले भन्नुभएको छ कि म त मार्गदर्शक हुँ र संसारको वास्तविक सत्य पनि यही नै हो। त्यसैले स्पष्टता के बुझ्नुपर्दछ भने यो संसारमा आफ्नो मालिक आफै हो, आफ्नो चाहिँ नि सृष्टिकर्ता आफै हो र त्यो जीवनको चाहिँ नि चक्रबाट, जन्म र मरणको चक्रबाट यदि मुक्त हुनु छ भने त्यसको लागि पनि आफैले प्रयास गर्नुपर्दछ। यो स्पष्ट बुझिसके पछाडि पनि अब नाथम लाभति दुर्लभम, अब नाथहरूबाट कुनै शक्ति भएका, अलौकिक शक्ति भएका तत्काल यता 25 वर्ष यता त कुनै अलौकिक शक्ति भएका व्यक्तिहरू भेटिएका छैनन्। यद्यपि चाहिँ कुनै अलौकिक शक्ति भएका व्यक्तिहरूबाट अथवा चाहिँ देवी देवताहरू चाहिँ यहाँबाट चाहिँ नि हाम्रो उद्धार हुन्छ भन्नु खोज्नु त्यो अति दुर्लभ कुराहरू। त्यसैले आफ्नो दीप अत्त दीप भवत भिक्षवे, आफ्नो दीप, आफ्नो बाटो, आफ्नो चाहिँ नि भविष्य आफैले चाहिँ नि कोर्ने हो, अरूबाट सम्भावना छैन। त्यसैले आफ्नै बुद्धिको, आफ्नै विवेकको, आफ्नै क्षमताको शरणमा जाऊ, अरू कसैको शरणमा नजानु भनेर चाहिँ नि यो गाथाहरूबाट स्पष्ट पारिएको हो। अब यसलाई कति अब बुद्ध धर्मलाई एउटा विभज्यवाद पनि भनिन्छ, जसको कारण चाहिँ कुनै पनि चिजलाई अँगाल्नु अगाडि त्यसलाई राम्रोसँग बुझेर, खोजेर, जानेर अनि मात्रै त्यसलाई स्वीकार्नु पर्दछ भन्ने बताइन्छ। त्यसैले यो धार्मिक दासताबाट पनि मुक्त बनाउनका लागि धार्मिक स्वतन्त्रता पनि यही बुद्ध मार्गमा मात्रै छ। र यो जुन गाथा छ अत्तहि अत्तानो नाथो कोही नाथो परोसिया, यसले पूर्ण रूपमा धार्मिक स्वतन्त्रता पनि दिन्छ। किनकि बुद्ध मार्ग, बुद्ध धर्म, बुद्ध शिक्षा मात्र यस्तो शिक्षा हो जसले चाहिँ परनिर्भरता छैन, स्वनिर्भर बनाउने हो। हामी मानवभित्रै खोज्ने हो। हाम्रो चाहिँ नि कर्म, हाम्रो कुशल कर्म, हाम्रो चाहिँ नि के अरे चाहिँ नि पुण्य कर्म, हाम्रो चाहिँ नि असल कर्मलाई नै प्राथमिकता दिने हो, न कि ल हामीले गरेका चाहिँ नि भन्दा हाम्रो कर्म केही होइन, हाम्रो बुद्धि केही होइन, हाम्रो विवेक केही होइन, सम्पूर्ण जे गर्छन् माथि गडरलाई ईश्वरले नै गर्छन् भन्ने होइन। यो परनिर्भर धर्म नै होइन, परनिर्भर मार्ग नै होइन। सत्य पनि यही नै हो, सत्य पनि यही हो। यहाँ मभन्दा पर अरू कोही पनि छैन, पर आश गर्ने होइन, मेरो चाहिँ कर्म सुधार्ने हो।